कम्पनी परिवर्तनको कुरा छ नि, यसमा चाहिँ यो नेपालबाट आइसकेपछि लगभग 80-90% साथीहरूले नै कम्पनी छोड्नुहुन्छ कि होइन।
अँ हजुर, हजुर, छोडेँ।
मैले छोडेँ, तिमीले छोड्यौ, हामी दुईजनै छौँ एउटा इक्जाम्पल होइन।
अँ
अनि यसमा चाहिँ कम्पनीले लेटर नदिने, त्यसपछि त्यहाँबाट त्यो एन्जाइटीहरू गाह्रोहरू सुरु हुँदो रहेछ कि।
अँ अँ हो हो।
यसमा मलाई अलिकति कुरा गर्नु मन लागेको तिम्रो विचारमा होइन, कम्पनी हामी कसरी चेन्ज गर्न सक्छौँ, साहुलाई कन्भिन्स कसरी गर्न सक्छौँ, के छ त्यस्तो ट्रिक्सहरू, के गरेर कम्पनी चेन्ज गर्ने?
अब कम्पनी चेन्ज गर्ने कुरामा त अब मैले अघि पनि भनि नै हालेँ होइन, अब साउको मन्जुरी बिना त हामीले कसरी पनि सकिँदैन, छँदैछ होइन, त्यो छ।
सकिँदैन, त्यो त एउटा छँदैछ।
अनि मेरो कन्टेन्टमा भन्यो भने मैले त अब पुरै मेरो एलर्जी फेसमा कुनै ठाउँ थिएन जहाँ दाग नभएको होइन, त्यो त अब डक्टरले नै अब त्यो एउटा प्रिस्क्रिप्सन लेटर दिनुभयो उहाँले, त्यसले गर्दा मैले कम्पनीमा जसरी पनि पाएँ, नत्र मलाई पनि साउले नेपालै पठाइदिन्छु भन्नुभयो।
त्यो कामले गर्दा
मलाई त्यो त सुत, म एक महिना सुत्या पनि हो, मलाई स्यालेरी बिना एक महिना सुतेँ।
है,
र त्यो बेलामा नियम के थियो भने तिमी एक हप्तासम्म रेगुलर कम्पनीमा गएर एटेन्ड भएनौ भने सो त इलिगल बनाइदिने पनि थियो होइन।
इलिगल पनि ए
अनि म जान्थेँ, 5 दिनमा 4 दिन जति भयो भने कम्पनीमा जान्थेँ। मलाई एकचोटि त गेटबाट त नआइजाने भनेर नि फर्काइदिनु भयो होइन।
है, त्यस्तो पनि
अब म त अब केही गर्ने कन्डिसनमै थिएन नि त, म काम गरेपछि मलाई एलर्जी हुन थाल्थ्यो होइन, त्यो हुन्थ्यो।
त्यही त भने।
अनि मलाई मेन्टली पनि म त्यतिखेर एकदमै डिप्रेसन जस्तै पनि भइसकेको थिएँ, गाह्रो भएको थियो। अनि त्यति बेलामा मलाई एकजना दाजु हुनुहुन्छ, उदय राई दाई, उहाँलाई चाहिँ मैले कता कताबाट नम्बर पाएँ।
उदय राई हाम्रो एमटिभीको अध्यक्ष हुनुहुन्छ अहिले।
अनि मैले उहाँलाई फोन गरेँ, अनि दाई मलाई यस्तो यस्तो छ यताउता भनेर भनेपछि अनि दाइले कम्पनीमा फोन गरिदिनु भयो। अब त्यो मेरो देशको यो चेलीलाई चाहिँ यस्तो यस्तो भएर रहेछ होइन, अनि तपाईँहरूले चाहिँ किन लेटर दिनु भएन यताउता भनेपछि कम्पनीको साउ अलिकति चाहिँ डरायो। त डराउन चाहिँ डरायो, उता चाहिँ अब मैले अब आरस गरेर गर्छु भन्ने छ होइन। अनि मलाई चाहिँ धम्काउन आयो फेरि, तैँले कसलाई फोन गरिस् यताउता भन्न आयो।
ए त्यही त, त्यही त।
अनि तँलाई मैले लेटर दिन्न नि भने। तर पछिबाट चाहिँ अब दाइहरूले फोन गरिसकेपछि अब मलाई नेपाल जा पनि भन्यो होइन, त नेपाल जा, तँलाई हामीले नेपालबाट लिएर आएको, तँलाई म नेपालै फर्काउँछु पनि भन्यो। अनि त्यति भनिसकेपछि मैले चाहिँ ठिकै छ, अब म मर्नुभन्दा त म होइन बौलाउनुभन्दा त के अरे मर्नुभन्दा बौलाउनु बेस्ट भन्छ नि त होइन। अनि अब ठिकै छ, मेरो एक वर्ष रहेछ कोरियामा, अब चाहिँ म जान्छु नेपाल भनेपछि लास्ट उसमा चाहिँ मैले ठिकै छ, मैले के मेन्टालिटी गराएँ, मैले मेन्टालिटी के बनाएँ भने एज छ, दिमाग छ, सबै कुरा छ होइन।
ए है, त्यस्तो पनि सोचेँ है।
अब मलाई अलिक समस्या त मेरो फेसमा अथवा एलर्जी भएको त हो नि, ठिकै छ, मलाई भाषा पनि आउँछ अलिअलि होइन, म जान्छु पहिला आफ्नो ट्रिटमेन्ट गर्छु अनि म फेरि पढेर आउँछु भन्ने मेरो दिमाग।
फेसमा गर्छु, फेरि पढेर आउँछु। यो कम्पनीमा चाहिँ अब लेटर दिएन, अब जानै पर्यो है।
अब यसले मलाई नेपालबाट पठाइदिन्छु भनेपछि मेरो इलिगल बस्ने कुनै पनि मनसाय नै थिएन होइन। अनि त्यति भनेपछि चाहिँ मैले ल ठिक छ, ओके, लास्ट त्यो तेरो डिसिसन यो हो भने म पनि यो नै गर्छु ल भनेर भनेपछि योलाई चाहिँ अब सकिँदैन रहेछ, यसको मेन्टालिटी भयो भनिसकेपछि लास्टमा आएर उहाँले चाहिँ त्यो दिनुभयो, लेटर दिनुभयो। म जब कि मलाई डक्टरले नै त्यो एउटा चिट लेखेर दिनुभएको थियो र तै पनि मलाई त्यति गाह्रो भयो।
लेखेर दिँदा पनि लेटर दिएन।
त्यही त अब त्यो कति कन्डिसनमा चाहिँ अब यति धेरै टर्चर गरिरहेको हुन्छ तर उनीहरूलाई लेटर पनि दिइरहेको हुँदैन, त्यस्तो कन्डिसन छ भने चाहिँ अब तपाईँहरूले अब यहाँको सङ्घ संस्थाहरूलाई सहयोग माग्ने, यदि लास्टमा भएन भने तपाईँलाई एकदमै मेन्टली र फिजिकली नै टर्चर गर्ने कम्पनीहरू पनि छ क्या, सुन्नमा नि आएको छ होइन।
छ छ, एकदमै छ।
अनि त्यो भइसकेपछि चाहिँ पुलिसको सहयोग पनि लिन सक्नुहुन्छ, किनभने नोदङबुको नियमहरू पनि धेरै अहिले विदेशीको लागि अथवा कामदारको लागि पनि धेरै रुल्स रेगुलेसनहरू चेन्ज गरेको छ नि त। अनि त्यो कारणले अब कति ठाउँमा पैसा 3-4 महिना भयो पैसै नदिने क्या, त्यस्तो कम्पनीहरू पनि छ नि त।
पैसा पनि दिँदैन।
अनि त्यस्तो भयो, केही समस्या आयो भने माइग्रेन्ट सेन्टरहरू छ होइन। अनि विदेशीको लागि धेरै सङ्घ संस्था छ, नेपालीहरूले खोलेको मात्र नभइकन कोरियनहरूले नै पनि के खोलेको संस्थाहरू छ।
सही हो।
अनि बुझ्ने अनि
मलाई चाहिँ यसमा सुन थोरै म आफ्नो थोरै भ्यू राख्छु यसमा होइन। यो मलाई चाहिँ के लाग्छ भनेदेखि नि, कम्पनी खासमा साउले लेटर किन दिँदैन भन्दाखेरि एक त त्यहाँ उसले कामदार पाइरहेको हुँदैन, उसको कम्पनीमा एकदमै गाह्रो हुन्छ। कोरियामा उसले कामदार खोजिरहेको हुन्छ होइन, जो आउँछ उसले कम्पनी हेर्छ, बस्दैन कम्पनीमा, जान्छ। तर उसले ठ्याक्कै नेपालबाट अथवा अन्य देशबाट उसले कामदार झिकाउँछ, किनकि उसलाई कामदार चाहिएको छ। अनि ऊ आइसकेपछि उसले त्यसलाई समाएर राख्ने हो कि, साहुले उसलाई ठ्याप्प समाएर राख्छ, त्यसपछि उसले जानै दिँदैन।
एकदमै एकदमै
यदि उसको कम्पनीमा फेसिलिटी राम्रो होइन, अनि उसले पैसा राम्रो दिने, बस्ने व्यवस्था राम्रो भएको भए मान्छे जति गाह्रो भए पनि राम्रो काम गर्छ मान्छेले, काम पैसाको लागि आएको हो होइन।
एकदमै हो नि।
साहुले पनि राम्रो व्यवहार गर्यो भने जस्तो मान्छे पनि बस्छ कि। र म चाहिँ यो साथीहरूलाई के भन्छु भनेदेखि नि, नेपालबाट आउँदाखेरि होइन, मेरो विचारमा मलाई के लाग्छ भनेदेखि तपाईँ कम्पनी आउनुहोस्, लेटर आयो होइन यहाँ कम्पनीको, ठ्याक्कै कम्पनीमा आइसकेपछि नेपालबाट तपाईँलाई हप्ता दिन, एक महिना, 15 दिनमा थाहा हुन्छ कि कम्पनीको वातावरण थाहा हुन्छ नि त, कम्पनी कस्तो छ मेरो कम्पनीमा, अन्य साथीहरूले पनि भन्छ नि त तिमी यस्तो कम्पनीमा आएको छौ, हामीलाई यस्तो व्यवहार गर्छ साहुहरूले होइन भनेर।
अँ
अनि अरूको कुरामा भन्दा पनि आफै पनि देखिन्छ तिमीलाई स्यालेरी कसरी दिन्छ, साहुले कस्तो व्यवहार गर्छ, खानापिना कस्तो छ होइन, बस्ने व्यवस्था कस्तो छ, यो सब थाहा हुन्छ नि त।
हो, अँ
अनि हामी के गर्छौँ भनेदेखि मलाई एउटा कमजोरी भनेको साहुले हामीलाई काम गर कम्पनीमा भन्छ नि त, एउटा जस्तै मलाई त्यहाँबाट एउटा त्यो प्यारेट लिएर आइज भनेर साहुले भन्छ भने मैले गएर प्यारेट लिएर आउने हो कि, प्यारेट बोकेर आउने हो नि त मैले।
अँ हो, अँ
तर त्यो साथीले के गर्छ भनेदेखि जान्छ साहुलाई खुसी बनाउनको लागि कि, उसले त्यहाँ प्यारेट पनि लिएर आउँछ, त्यहाँ वरिपरि सफा पनि गर्छ कि।
अँ
भनेको मतलब उसले साहुले 100 काम गर भनेछ भने उसले 200 काम गर्नु खोज्छ कि, साहुलाई इम्प्रेस गर्नु।
खोज्छ साउलाई पहिला सुरु सबैको। अँ हो,
धेरै साथीहरूको समस्या के। अनि के हुन्छ भनेदेखि कम्पनी राम्रो छ, कम्पनी सबै राम्रो छ, फेसिलिटी अनेक छ भन्दा तिमीलाई भोलि राम्रो पनि हुन्छ त्यो कुराले होइन। तर भोलि कम्पनी त्यो नराम्रो छ, तिमीले त्यो भइसकेको छ, तिमीलाई फिल भइसकेको छ कम्पनी नराम्रो छ भनेदेखि तिमी त राम्रो काम गर्छौ नि त।
त्यही त,
राम्रो काम गर्ने मान्छेलाई साहुले मरिगए लेटर दिँदैन है, यहाँनिर समस्या के।
दिँदैन दिँदैन त्यो एकदमै धेरै। अँ
अनि म के भन्छु, थोरै ट्रिक लाउनुहोस् भन्छु कि, यदि कम्पनीमा काम गाह्रो छ होइन, कम्पनीमा एकदमै काम गाह्रो छ, साहुले पनि राम्रो व्यवहार गर्दैन भने चाहिँ तपाईँ साहुले जति भन्छ त्यति मात्रै काम गर्नुहोस् कि। यदि भोलिको दिनमा कथम कदाचित तपाईँले मलाई लेटर चाहियो, म अब कम्पनी छोड्छु भन्दाखेरि पनि साहुलाई यो लागोस् कि यो मान्छे एलसिमी काम गर्दैन होइन, एकदम मेहनतका साथ काम गर्दैन, यो मान्छे गए पनि मलाई खासै समस्या हुँदैन भन्ने होस् कि।
त्यो पनि हो। अनि त्यो अब उहाँहरूको नेचरमा नि भर पर्ने कुरा हो।
मलाई त्यस्तो लाग्छ कि हामीले त्यो चाहिँ थोरै दिमाग लगाइदिए, साहुले 100 काम गर भनेछ भने तिमीले 100 गर्यौ भने साहु खुसी नै हुन्छ कि, तिमीले ठग्यौ भने पो साहु रिसाउने हो।
अनि हो, तर यो कुरामा चाहिँ के भयो भने नेपालीहरूको एउटा बानी छ, धेरै कम्पनीहरूले पनि त्यो साहुहरूले नेपालीहरूले खोज्नुको कारण पहिला अब होइन कोटा थोरै थियो, अहिले यति धेरै बढाउनुको कारण पनि नेपाली यति धेरै मिहिनेत गर्नुहुन्छ कि मैले कति धेरैजना साथीहरूको सुनेको छु।
त्यही त।
अब हाम्रै नजिकको एउटा मनोज नेपाल हुनुहुन्छ होइन, उहाँ पनि कम्पनीको फान्जाङ कोरियनहरू भन्दा पनि यति बुढो बुढो कोरियनहरूले पनि उहाँलाई रेस्पेक्ट गर्नुहुन्छ।
छ त्यो नेपाली धेरै राम्रो
त्यो के कारण भने हाम्रो नेपालीहरूको चाहिँ एक त भाषा एकदमै राम्रो हुन्छ, हामी यति धेरै कम्पिटिसन गरेर आएको हुन्छौँ नि त होइन।
भाषा त एकदमै भाषा त खतरै हो।
किनभने अहिले पनि हेर न, इपिएसबाट सिबिटी होस् या पिबिटी होस्, तिम्रो 100 र 98 नआइकन पासै भएको छैन नि त। तिम्रो 97 जस भनौँ न, एउटा एउटा बिगाऱ्यो भनेसम्म चाहिँ अप्सन छ कि त सबै मिलाउनु पर्यो कि एउटा मात्र, दुइटा बिगार्ने साथीहरू अहिले आएकै छैन, फेल भइरहेछ भनेपछि यति धेरै कम्पिटिसन छ।
त्यसले गर्दा पनि मन हो एकदम एकदम।
भाषा एकदमै राम्रो छ होइन, अनि भाषा पनि राम्रो, प्लस नेपालीहरूले चाहिँ काम एकदम मेहनत साथै गर्नुहुन्छ। मैले अहिलेसम्म मेरै कम्पनीमा, मैले पहिलाको कम्पनीमा हामी 4जना नेपाली थियौँ, 5जना नेपाली थियौँ होइन। सेकेन्ड कम्पनीमा पनि मेरो 3जना नेपाली, पछि हामी 8-9 जना। अब हामी तिमीले पनि देखिरहेको छौ नेपालीले कसरी काम गर्छ, कम्पनी उठाएकै नेपालीले नै हो।
हो
त्यही भएर अहिले पनि साउले नेपाली नै खोज्छ नेपालीलाई। अब अस्ति पनि हेर हाम्रो बहिनीहरूले लेटर माग्दाखेरि साउले दिएन, बरु रुमको पैसा कटाइ कम गरिदिन्छु भनेर भन्नुभयो होइन।
दिँदैन त्यही त।
त्यो कारणले गर्दाखेरि चाहिँ नेपालीको छाप एकदमै राम्रो छ। अब कोही कदाचित चाहिँ कोही कोही हुनुहुन्छ होला होइन।
मैले चाहिँ यसमा तिमीले भनेको कुरा पनि सही हो होइन। मैले चाहिँ यो कम्पनी चेन्ज गर्ने कुरामा चाहिँ साथीहरूसँग त्यो भन्न खोजेको कि थोरै के, तर गर न यार, 100मा 100 नै गर के नै।
तिमीले भनेको ट्रिक राम्रो हो, जस्तो 100मा 100 नै। अँ अँ अँ
तिमीले मैले के भन्छु भनेदेखि कम्पनी राम्रो छ, कम्पनी बेस्ट, तिमीलाई सही लाग्यो कम्पनी, त्यहाँको दाईहरूले सिनियर मान्छेले पनि भन्यो तिमी त राम्रो कम्पनीमा पऱ्यो यार, स्यालेरी राम्रो दिन्छ, काम राम्रो छ भने मजाले गर, मेहनतका साथ काम गर, तर मर्ने गरेर नि काम नगर।
अँ
तिमी एक दिन मात्र काम गर्ने होइन, 3 महिना काम गर्ने होइन, 4 वर्ष 10 महिना काम गर्नुपर्छ।
तर यस्तो पनि हुन्छ तिम्रो यहाँनिर म एउटा कुरा काट्न पनि चाहेँ होइन, हामीले तिमीले मैले अहिले टिकटकमा पनि देखिरहेको हुन्छौँ कति कम्पनी कस्तो हुन्छ नि, भर्खर नयाँ तिमीले भन्यौ नि अब एक हप्तामा जस्तो तिमीले यो कम्पनीको वातावरण थाहा पायौ, थाहा पाएपछि तिमीले 100मा 100 मात्रै काम गर अथवा कम गर भन्न खोज्यौ, तर कतिपय कन्डिसनमा नेपालीहरूले पनि के उल्टो बताइदिएको पनि त छ नि त होइन।
हो ओके,
अनि त्यही भएर त्यो त आफूले मेन थाहा पाउनु पऱ्यो, त्यो पनि हो।
त्यो त आफूले पनि थाहा पाउनु पऱ्यो, आफूले पनि थाहा पाउनु पऱ्यो।
अनि त्यसपछि अब त्यो कुराहरूबाट पनि अब उसले हामीले मेहनतको साथै काम गर्छौँ, अब हामीले मेहनत गर्छौँ, हामीले जति मेहनत गरिसकेपछि पनि भोलि अब अप्ठ्यारो परेको कन्डिसनमा अब लेटर पाइएन भने त धेरै सङ्घ संस्था छ, विदेशी संस्थाहरू छ, पुलिस हुनुहुन्छ।
गर्ने हो। छ, तर के भनेदेखि साहुले दिँदैन कि, जो मान्छेले मरेर काम गर्छ नि त्यो मान्छेले जति भन्यो तिमीले नै यति मेहनत साथ काम गर्थ्यौ, त्यही भएर नि तिमीलाई लेटर दिएन नि त साहुले।
त्यही त पाएन।
तर तिमीले एउटा नर्मल जति हो होइन, यहाँ कोरियनहरूले काम गरेको हेर होइन, कोरियनले कसरी काम गर्छ होइन, उनीहरूलाई एउटा काम चलाउनै हुन्छ कि, साहुले एउटा काम भनेको चाहिँ त्यही काम गर्ने हो, बस्ने हो कि।
ए अँ अँ
तर हामीले पनि आफूलाई नमारेर एक त हामी एक दिन मात्र काम गर्ने होइन, 2 दिन मात्र काम गर्ने, 4 वर्ष 10 महिना काम गर्छौँ, फेरि सिबिटी कम्प्युटर दिएर आउँछौँ, फेरि 10 वर्ष काम गर्छौँ। 10 वर्षसम्म त्यसरी मरेर काम गरेपछि यो शरीर हाम्रो कामै लाग्दैन कि। अहिले नै हामी 6 वर्ष काम गर्दा त आफूलाई कति थकान फिल हुन्छ कि।
हो एकदमै हो।
मैले भनेको चाहिँ यदि तपाईँ आउनुहोस् होइन, एक महिना त्यो कम्पनीमा बसिसकेपछि तपाईँलाई फिल हुन्छ नि त कम्पनी कस्तो छ भनेर। त्यो पनि आफ्नो आफूलाई सेफ बसेर काम गर्नुहोस्, सुरक्षित भएर काम गर्नुहोस्।
त्यो पनि एकदम राम्रो। सुरक्षित त कोरियामा त एकदमै, तिम्रो एक आँखा झिमिक्क त एक्सिडेन्ट भइहाल्छ।
एक्सिडेन्ट कति।